Okay, let's get started. अनि आज चाहिँ हामीले क्वेसन नम्बर 3 चाहिँ सल्भ गर्छौँ। क्वेसन नम्बर 2 चाहिँ रिकर्सनको क्वेसन छ, इन्टायर क्वेसन नै रिकर्सनको छ। लगभग हाम्रो त्यति धेरै लेन्दी क्वेसन त छैन, लगभग 5 6 7 8 8 7 भनेपछि राम्रै मार्क्सको क्वेसन हो। हुन चाहिँ 8 + 7 + 2 गऱ्यो भने लगभग 17 मार्क्सको चाहिँ रिकर्सनको क्वेसन छ। यो जुन चाहिँ म अलिकति पछाडि तिमीहरूलाई एउटा छुट्टै कोही टपिक रिकर्सनको मात्रै राखेर बनाउँछु। टुडे we will solve हाम्रो लास्ट पार्ट जुन चाहिँ ओओपीको त्यो एउटा 100% फिक्स क्वेसन नै आउँछ। ओओपीको हामीले सल्भ गर्छौँ। बिफोर सल्भिङ तिम्रो ओओपीको क्वेसन मैले केही फङ्सन्सहरू चाहिँ तिम्रो मोड्युल्सहरू, पाइथनमा मोड्युल्सहरू भनिन्छ, मोड्युल्सहरू चाहिँ मैले सिकाउनु छ। Hello hello Pratik bro, hello, भर्खर जोइन हुँदैछ भाइ। अनि अब सँगै स्टार्ट गरौँ ल। हामीले क्वेसन नम्बर 2 गर्दैनौँ, त्यो रिकर्सनको क्वेसन छ। अनि म त्यो रिकर्सनको एउटा छुट्टै क्लास राखेर दुई तिनवटा क्वेसन बनाउँछु रिकर्सन रिलेटेड मात्रै।
ओके।
अहिले चाहिँ हामीले क्वेसन नम्बर 3 गर्छौँ, which is related to your object oriented programming. अनि नेक्स्ट कुरा चाहिँ आज हामीले त्योभन्दा पहिले यो ओओपीको क्वेसन सल्भ गर्नुभन्दा अगाडि केही मोड्युल्सहरू पढ्छौँ which are important from your examination point of view. फर्स्टवाला module छ तिम्रो, जहिले पनि मोड्युललाई इम्पोर्ट गर्न पर्छ पाइथनमा, इम्पोर्ट लेख्छौँ। अनि हामीले एउटा ऱ्यान्डम नम्बर जेनेरेसनको लागि एउटा ऱ्यान्डम भन्ने हामीले के गर्छौँ त मोड्युललाई चाहिँ इम्पोर्ट गर्यौँ। ऱ्यान्डम भन्ने मोड्युललाई इम्पोर्ट गरिसके पछाडि let's generate एउटा ऱ्यान्डम इन्टिजर चाहिँ जेनेरेट गरौँ है। Let me give it your variable name as number. नम्बरमा अब ऱ्यान्डम लेख्न पर्यो। फर्स्टमा मोड्युलको नाम लेखिन्छ ऱ्यान्डम डट, अनि हाम्रो ऱ्यान्ड इन्टिजर जेनेरेट गर्ने हो भने RANDINT हुन्छ, ऱ्यान्ड इन्टिजर जेनेरेट गर्ने। अनि त्यस पछाडि तिमीले लोवर बाउन्ड्री दिन पर्यो। Let me give it from 20 to मलाई 10 to 50 को बिचको कुनै एउटा ऱ्यान्डम नम्बर चाहियो भने मैले यो दिन्छु। एन्ड let me print कस्तो हाम्रो ऱ्यान्डम नम्बर कुन चाहिँ जेनेरेट हुँदो रहेछ, let's see. अब यसलाई चाहिँ प्रिन्ट गरेर हेरौँ। अब if you observe over here, अब चाहिँ यहाँनिर हेर हाम्रो 10 देखि 50 सम्मको चाहिँ हाम्रो एउटा ऱ्यान्डम नम्बर 39 दियो है। ल गाइजहरू, यसरी चाहिँ this is how you can generate a random number in your Python है। अनि प्लिज रिमेम्बर यहाँनिर यो ए र बी भनेको लोवर र अप्पर बाउन्ड्री हो। Both these boundaries are inclusive. फेरि त्यो रेन्जको जस्तो र एरेको जस्तो चाहिँ हुँदैन, 10 पनि इन्क्लुसिभ हुन्छ, 50 पनि इन्क्लुसिभ हुन्छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो हजुर।
दाइ, ऱ्यान्डम नम्बर इन्टिजर नै आउँछ कि रियल पनि आउन सक्छ?
यो ऱ्यान्ड आइएनटीबाट तिम्रो इन्टिजर बाहेक अरू आउँदैन
ए ओके दाइ।
है। अब if you want, अब
दाइ, हामीले त्यो A10 र B50 गर्नुपर्छ र?
नै हामीले 10 लेख्ने हो। यो पाइ यसले अटोमेटिकल्ली तिम्रो पाइ आइडी पाइचामले चाहिँ यो अगाडि ए भनेर लोवर, बी भनेको अप्पर भनेर अटोमेटिकल्ली राखेको हो। अझै मैले फेरि एकपल्ट कोडिङ हेरेर यहाँनिर फेरि राइट गर्छु।
ए
मैले राखेको थिएँ 10, 20 राखेको राइट, यसले अटोमेटिकल्ली ए र बी चाहिँ लगाइदिन्छ अप्पर र लोवर बाउन्ड्री भनेर है।
हजुर। ए ओके।
अब यसको बारेमा हामीले यति कुरा बुझ्यो भने पछाडि हाम्रो P4 को लागि पुगिहाल्छ। But for your curiosity, if you want to learn more about your random function, तिमीले पाइथनको डकुमेन्टेसनमा चाहिँ गएर ऱ्यान्डम मोड्युल भनेर सर्च गर्यो भने you guys can learn a lot of things. त्यहाँ टन्नै हाम्रो यो पछाडिको जुन these are तिम्रो मेथड्सहरू हुन्छ, यो मेथड्सहरू चाहिँ यो ऱ्यान्डम फङ्सनसँग रिलेटेड टन्नै हुन्छ। तर हाम्रो from your syllabus point of view, from your examination point of view हामीले यति जान्यो भने पुग्यो, हामीले ऱ्यान्डम इन्टिजर चाहिँ जेनेरेट गर्न लगाउन सक्छ। ओके, ल, that being said, let's move to your next module, that is import. अब डेट टाइम चाहिँ हामीले इम्पोर्ट गर्न पर्यो है। डेट टाइमलाई इम्पोर्ट गर्यो। अनि त्यस पछाडि टुडे भनेर मैले यदि टुडे मलाई आजको डेट चाहियो भने डेट टाइम डट टुडे भनेर I guess date टुडेको लागि म डेट टाइम डट अनि तिम्रो डेट यहाँनिरबाट टुडेको लागि आउन पर्ने थियो। ओके, टुडेको लागि अब यो पाइथनको डकुमेन्टेसनमा के छ है, मैले यो टुडेको लागि सिकाइदिउँ भनेको थिएँ, तर हाम्रो लागि टुडे त हामीलाई खास अहिले युज हुनेवाला थिएन, तर टुडेको लागि एउटा स्पेसल मेथड हुन्छ I think. Let me check है टुडेको लागि के हुन्छ, तर अहिले हामीलाई चाहिँ चाहिँदैन, तर स्टिल जनरल नलेजको लागि सिकिहालौँ न। गेट टुडेज डेट, यो चाहिँ हाम्रो फेरि यो चाहिँ हाम्रो के गर्छ भने हाम्रो कम्प्युटरको यो जुन कम्प्युटरको डेट टाइम हुन्छ त्यसलाई चाहिँ यसले यहाँनिर इम्पोर्ट गर्ने हो कि त्योसँग रिलेट गरेर काम गर्छ। अब import get today's date in Python, let's see कसरी गर्ने भन्ने कुरा। Import date time date dot today नै रहेछ। ओके, अब मैले टुडे भयो डेट, टुडेको date DATE date, date dot हामीले इम्पोर्ट डेट टाइम, यो फेरि यहाँ भयो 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 त फेरि यो गरिहालौँ, फेरि दाइले छोडिदिनु भयो होला भन्ने होला। फेरि यहाँ नयाँ कुरा लेखिन्छ क्या, मलाई त्यो चाहिँ सिकाउन मन छैन। ठिक छ, यसले डेटबाट गर्यो भने त date time dot date dot today, ल यसरी चाहिँ काम गरिरहेछ यहाँ। अब यो हेर है, यसमा खासै यो डिफिकल्ट कुरा त केही पनि होइन। जस्तै आजको डेट चाहियो भने पछाडि यो टुडेमा आएर स्टोर भएको छ। अब print today if we do it, आजको डेट चाहिँ 2025-5/01 भनेर हाम्रो मे फर्स्ट हो भनेर चाहिँ आज भनिदिएको छ। यो चाहिँ टुडेको लागि भयो, तर हामीलाई यसरी स्पेसली हाम्रो यो टुडे भन्ने चाहिँ हुँदैन, तर yes we can do it भनेर मैले तिमीहरूलाई सिकाउनको लागि यो गरेको। र मैले आज मेरो हाम्रो फर your यो सिलेबस पोइन्ट अफ भ्यूबाट चाहिँ मैले तिमीलाई यहाँनिर डेट चाहिँ बनाउन चाहिँ सिकाउने हो है। जस्तै नयाँ डेट बनाउनु छ, मान तिम्रो न्यू डेट, तिमीले न्यू डेट अर बर्थ डेट बनाऊ न, एउटा बर्थ डेट भनेको ए स्टारको बर्थ डेटलाई राखौँला यहाँनिर। अब यहाँनिर के गर्ने भने डेट टाइम डट यहाँनिर डेट, अनि त्यस पछाडि यहाँ एन्टर गर्न पर्यो तिम्रो 2024 कमा हाम्रो ज्यानबाट स्टार्ट डिसेम्बरबाट, ओके 2024 को डिसेम्बर ज्यानबाट स्टार्ट भयो, अनि त्यस पछाडि 5 भयो। अब यहाँनिर राम्रोसँग हेर, फर्स्टमा इयर आउँछ, कमा मन्थ आउँछ, त्यस पछाडि डे आउँछ है। अब यहाँबाट चाहिँ let me print, अहिले त तिम्रो यो डेट प्रिन्ट गरेर देखाइदिन्छु म। प्रिन्ट हाम्रो ए स्टारको बर्थ डेट, तिम्रो सँगसँगै कोड गर्दै जाने है। प्रिन्ट बर्थ डेट, अब let's see हाम्रो बर्थ डेट चाहिँ फर्स्टमा 2024-01-05। अब यहाँबाट हामीले के गर्न पर्यो, हामीलाई डेट चाहियो, हामीलाई डेट मात्रै चाहियो, अगाडिको इयर मात्रै चाहियो, मन्थ मात्रै चाहियो र डे मात्रै चाहियो भने पछाडि चाहिँ के गर्ने, let's see अब के के हामीले के गर्न सक्छौँ यहाँनिर। अब मलाई चाहियो डेट मात्रै है, इयर मात्रै चाहियो, my bad, year मात्रै चाहियो भने मैले यहाँनिर इयर इक्वल्स गर्छु बर्थ डेट, अनि यसको चाहिँ एउटा मेथड हुन्छ इयरको लागि YEAR year हुन्छ। यो गर्यो भने पछाडि तिम्रो इयर आयो, अनि त्यस पछाडि मन्थ।
दाइ।
हजुर,
मेरो आइडी प्रब्लमहरू, मेरो इम्पोर्ट डेट टाइम लेख्ने बित्तिकै यो एज अ कमेन्ट बस्दिन्छ क्या।
वेट अ मिनट, त्यस्तो के भयो पछाडिकोलाई काम लाग्यो। अनि यहाँनिर अब हामीले बर्थ इयरको लागि डट इयर गर्न पर्यो, मन्थको लागि डट मन्थ गर्न पर्यो, डेको लागि डट डे गर्न पर्यो। अनि हामीले सबै गरेर प्रपरली काम गरिरहेको छ कि नै भनेर प्रिन्ट गऱ्यौँ। प्रिन्ट गर्दा चाहिँ हाम्रो प्रपरली सबै कुराले काम गरिरहेको थियो and we are good to go यहाँसम्म।
अब यसपछि तिमीले आफ्नो टर्मिनलमा हेर्न सक्छौ। यति गर्यो भने हामीले दुईवटा मोड्युल्सहरू युज गर्न पनि जानिसक्यौँ, एउटा डेट अनि अर्को भनेको चाहिँ हाम्रो ऱ्यान्डम। यो कुरा जान्यो भने पछाडि हामीलाई पुग्छ। फर फर्दर नलेजको लागि you guys can refer to your पाइथनको documentation. तिमीले डेट टाइम मोड्युल भनेर सर्च गर्यो भने पाइथनको आफ्नै डकुमेन्टेसन आइहाल्छ। अलवेज ट्राई टु रिड तिम्रो पाइथनको डकुमेन्टेसन, जो चाहिँ जहिले पनि लेजिट हुन्छ र अपडेटेड हुन्छ अरू वेबसाइट्सहरूको युज गर्न भन्दा है त। ल गाइज, अब I think we should start solving question number 3। अब फटाफट यो काम गरिहालौँ। ओके एभ्रिवान, ल रेडी हो?
यस दाइ।
फर्स्टमा चाहिँ यो क्वेसन, यो सेभ your program as यसरी भनिरहेको छ भने मैले फर्स्टमा यो प्रोग्रामको नेमलाई मैले त्यहाँ मिल्छ तर तिमीहरूले मिल्दैन, कमान्ड सी गरेर मैले एउटा यहाँनिर नयाँ पाइथन फाइल क्रिएट गर्छु एन्ड त्यसको नाम चाहिँ यो दिइदिन्छु। त्यस पछाडि मैले रिमेनिङ कोड चाहिँ क्वेसन नम्बर 3 को लागि यहाँ मजाले गर्न मिल्छ। ओके ल, अब चाहिँ फटाफट काम गरौँ हामी, धेरै टाइम वेस्ट चाहिँ नगरौँ यहाँ। अब first thing first, a computer game is written using object oriented programming. All right, the game has multiple characters. The class character, class को नाम चाहिँ क्यारेक्टर रहेछ। ओके, फेरि यो रङ ठाउँ चाहिँ ओपन गरेछु मैले। Let me open it again, give me some time. Okay, अब क्लासको नाम चाहिँ if you know क्लासको नेम चाहिँ के छ भने क्यारेक्टर भन्ने चाहिँ you have your name of the class. Store data about game characters. Each character has a name, date, and then after तिम्रो डेट अनि of date of birth, intelligence value and speed value, यो सबै भ्याल्युजहरू चाहिँ छ। Store the name of the character, store the name, अब यो जुन क्यारेक्टर छ store the name, date of birth, date भनिदिएकै छ, रियल भनिदिएकै छ, store the intelligence value real हो, store the speed value of the character जुन चाहिँ इन्टिजर छ। अल राइट, let's create हाम्रो फर्स्ट के भनेको छ, the program code to declare the class character and its constructor. Let's do it. फर्स्टमा क्लास लेख्न पर्यो, then after CHARACTR class character भयो एन्ड क्लास क्यारेक्टर भइसकेपछि let's go over here. अनि त्यसपछि चाहिँ अब मैले यहाँनिरबाट फर्स्ट थिङ फर्स्ट म यो ह्यासट्यागलाई चाहिँ कपी गर्छु, पेस्ट it over here. यहाँ अगाडि आएर ट्याब दिन पर्यो। ओके, अनि त्यसपछि क्यारेक्टर नेम छ, यसलाई मैले कपी गर्न मिल्छ। So I will do it, command C, command V. अगाडि यहाँनिर हाम्रो प्राइभेट हुन्छ सबै एट्रिब्युटहरू, प्राइभेट लेख्न पर्यो, hashtag private, and let's do it for this as well, command C and then after command V. यहाँनिर फेरि मैले फर्स्टमा कपी गरेर पछाडि ह्यासट्याग त्यो फेरि काम गरिदिइहाल्छु, no problem on that thing. यसको पनि भयो, कमान्ड सी, अनि यसको पनि भयो। हामीले यसलाई कमान्ड सी गर्छौँ, कमान्ड भी गर्छौँ, कमान्ड भी, कमान्ड भी, प्राइभेटलाई कपी गर्न पर्यो, command C. Let me do it this way, this way, command V. All right, guys.
Private राख्नुपर्छ भनेर स्पेसिफाई गरेको छ कतै?
छैन,
ए त्यसै त्यही पनि राख्ने है।
त्यही पनि राख्छौँ हामीले, प्राइभेट भनेर नभने पनि जनरली तिमीहरूको एट्रिब्युट्सहरू चाहिँ प्राइभेट नै हुन्छ कि है। Specify majority of the times गर्दैन, तर हामीले प्राइभेट भनेरै गर्छौँ अन्टिल एन्ड अनलेस तिम्रो यदि पब्लिक भनेर एक्सप्लिसिटली भनेन भने है। यदि एक्सप्लिसिटली नै पब्लिक गर भनेको छ भने पब्लिक गर्ने, नत्र भने हामीले प्राइभेट गर्छौँ। किन प्राइभेट त भन्दा भित्र गएर हामीले फेरि सेल्फ डट अन्डरस्कोर अन्डरस्कोर गरेर काम गर्नेवाला छौँ। That's why हामीले माथि प्राइभेट लेखिदिन्छौँ हो, लेख्दैमा के जान्छ र हाम्रो। ल, अब डेट कन्स्ट्रक्टर क्रिएट गरौँ अन्डरस्कोर अन्डरस्कोर।
यस दाइ।
अनि गाइस सुन है, म तिमीहरूलाई एउटा के टिप्स दिन्छु भने, तिमीहरूले जसरी अहिले मैले तिमीहरूलाई एउटा एउटा कुरा भनिरहेको छु नि, underscore underscore init underscore underscore, तिमीहरूले पनि यसरी नै भन्दै कोड चाहिँ गर कि, सो that तिमीहरूलाई आफै आफ्टर सम टाइम तिमीहरूलाई यो सबै सिन्ट्याक्सहरू याद हुँदै गइहाल्छ कि यसरी भन्दै लेख्दै गयो भने। मैले चाहिँ यसरी नै प्र्याक्टिस गरेको थिएँ, किनकि सिन्ट्याक्स याद गर्न अलिकति डिफिकल्टी हुन्छ, कहिलेकाहीँ इनिट छुट्छ, के हुन्छ, कहिलेकाहीँ डेफ त लेख्छौ तर इनिट छुटाउँछौ, तर याद नै तिमीले def underscore underscore init underscore underscore भनेर यसरी भनेर कोडिङ गरिरहेको छौ भने आफ्टर सम टाइम तिमीलाई सबै कुरा याद भइहाल्छ। अब कन्स्ट्रक्टरमा के के भनेको छ हेरौँ है। इनिसियलाइज क्यारेक्टर नेमलाई इनिसियलाइज गर्न पर्यो, डेट अफ बर्थलाई गर्न पर्यो, इन्टेलिजेन्सलाई गर्न पर्यो, स्पिडलाई। नेमलाई date of birth, intelligence, speed भन्ने सबैलाई एज अ प्यारामिटर चाहिँ लिन पर्ने रहेछ। So what I will do भन्दा यहाँनिरबाट क्यारेक्टर नेम कपी गर्छु, त्यसको अगाडि पी लगाइदिन्छु। पी डिनोट्स तिम्रो प्यारामिटर भनेर डिनोट गर्नको लागि चाहिँ मैले सधैँ पी लगाउने गर्छु। And date of birth, date of बर्थलाई पनि एज अ प्यारामिटर पास गर्नुपर्ने छ। द्याट चाहिँ मैले यसमा फेरि एउटा पी थपिदिन्छु। एन्ड इन्टेलिजेन्स छ, यो इन्टेलिजेन्सलाई पनि मैले भी गरेर यहाँनिर पी राखिदिन्छु। And after that I have speed, command C, यो स्पिडमा पनि यहाँनिर गएर भी राखिदिन्छु एन्ड माथि पी राखिदिएँ। अल राइट, अब यहाँभित्र गएर self dot underscore underscore अनि क्यारेक्टर नेम, यो क्यारेक्टर अन्डरस्कोर अन्डरस्कोर गरेँ होइन मैले, dot underscore underscore character name, command C, command V, character name equals यो क्यारेक्टर नेम पी गरिदिएँ मैले, कमान्ड सी, कमान्ड भी। अनि त्यस पछाडि फेरि डेट अफ बर्थको लागि पनि गर्नुपर्ने छ भने self dot underscore underscore date of बर्थको लागि गर्न पर्ने छ, equals date of birth P. Again इन्टेलिजेन्सको लागि पनि गर्न पर्ने छ मैले भने I will copy intelligence from here, command C. मलाई यो सेल्फ डट अन्डरस्कोर अन्डरस्कोर फर्स्टमा चाहिन्छ, let me copy it first, command V, and then after इन्टेलिजेन्सलाई copy गर्छु म, command C, command V equals and intelligence P. After that again I need self dot underscore underscore, after that command V and pd speed equals sp spd speed P. All right guys, with this तिम्रो constructor चाहिँ क्रिएट भइसक्यो। एन्ड मैले चाहिँ तिमीहरूसँग चाहिँ एउटा के कुरा रिक्वेस्ट गरेँ भने हामीले यो इच एन्ड एभ्री पार्टलाई चाहिँ अहिले गएर अब एभिडेन्स डकमा राखेर देखाइरहन पर्ने चाहिँ म जरुरत छ जस्तो मलाई लाग्दैन, किनकि मैले एकपल्ट सिकाइदिइसकेँ एभिडेन्स डकुमेन्टमा चाहिँ तिमीले के के हटाउन पर्छ, के गर्न पर्छ, अल those things भने। अब चाहिँ एभिडेन्स डकुमेन्टमा गएर टाइम वेस्ट नगरौँ, फटाफट कोड गरौँ र लास्टमा यदि एन्डमा चाहिँ हामीले कोड कम्प्लिट गरिसकेपछि राख्न मन लाग्यो भने राखौँला, हुन्छ?
हुन्छ दाइ।
ल त्यही गरौँ है। अब आफ्टर that यो हामीले फर्स्ट पार्टलाई सकाइसक्यौँ। सकाएकोलाई चाहिँ हामीले के गरिदिन्छौँ भने यसरी यो कम्प्लिट भएकोलाई चाहिँ let's use different colour, pinky गरिदिउँ न त, ल पिङ्की टाइपको गरिदिउँ। आफ्टर that अब चाहिँ के गर्ने भनेको छ भने गेट मेथड्स, गेट इन्टेलिजेन्स चाहियो, गेट नेम चाहियो, रिटर्न the attribute भ्याल्युजहरू। ल अब डिफाइन गरौँ, हाम्रो के चाहियो त हामीलाई गेट मेथड, गेट इन्टेलिजेन्स चाहियो। त्यसको लागि नेम जे भनेको छ त्यही राख्न पर्यो। फर्स्टमा get intelligence, let me copy it, command V, अनि यो क्लासभित्र एउटै हाम्रो इन्डेन्टेसनको ख्याल गरेर चाहिँ राख्ने गेट इन्टेलिजेन्स छ। यहाँनिर हामीले do not forget यहाँनिर सेल्फ आउँछ भन्ने कुरा चाहिँ बिर्सन भएन। अनि त्यस पछाडि सबै एट्रिब्युट्सहरूमा, सबै मेथड्सहरूमा चाहिँ युनिट मेथड चाहे त्यो गेटर्स होस् चाहे सेटर होस्, त्यहाँ सेल्फ आउनै पर्छ जब कि त्यो क्लासभित्र बनिरहेको छ भने। अब रिटर्न गर्न पर्यो यसले, रिटर्न यसले इन्टेलिजेन्स हो, self dot underscore underscore intelligence, same thing goes. अब यसलाई कमान्ड सी गर्छु म and command V. After that I need get name को बनाउन पर्ने छ भने मैले अगाडिको नेम मात्रै कपी गर्छु, command C, command V, get name अनि self dot underscore underscore character name, right? Character name चाहिँ हाम्रो गेट नेमले क्यारेक्टर नेम चाहिँ रिटर्न गरिदिइहाल्यो। ल यो दुईवटा हामीले 3 मार्क्सको पनि हामीले काम गरिसक्यौँ। अब चाहिँ सेटर्सको पालो छ हो।
The method set intelligence assigns the value of its parameter to the attribute. के गर्छ भने हाम्रो जुन माथिबाट जुन हामीले इन्टेलिजेन्स पास गर्ने हो, त्यो पास गरेको नयाँ यो जुन मेथडले जुन भ्याल्यु यसमा पास हुन्छ सेट इन्टेलिजेन्स मेथडमा, त्यसले चाहिँ के गर्न पर्यो भने जुन एट्रिब्युट छ त्यसमा चाहिँ असाइन गरिदिन पर्यो रे। Assigns the value of its parameter, जुन प्यारामिटर पास हुन्छ त्यो पास हुने प्यारामिटरको पास हुने जुन प्यारामिटर छ त्यसलाई चाहिँ एट्रिब्युटमा चाहिँ असाइन गरिदियो। अब हाम्रो सेट इन्टेलिजेन्सको रिलेटेड एट्रिब्युट के हो त? हाम्रो जुन यो इन्टेलिजेन्स छ त्यो हो रिलेटेड एट्रिब्युट। अब let's do it. Def अब सेट इन्टेलिजेन्स, अब यहाँनिर यसरी कमान्ड भी गर्यो भने यसरी तिमीले ब्राकेट राख्ने बेलामा अटोमेटिकल्ली सेल्फ आइ नै हाल्छ पाइचाममा। अनि त्यस पछाडि चाहिँ यहाँनिर कमा प्यारामिटर पास गर्न पर्यो। यसमा के राखिदिउँ भने न्यू इन्टेलिजेन्स भन्ने INTELLIGENC new intelligence भन्ने प्यारामिटर पास गरिदिउँ। आफ्टर that यो पास गरिसके पछाडि return, oh my bad, self dot parameter भनेको हाम्रो त्यो सेल्फ डट इन्टेलिजेन्ससँग रिलेटेड प्यारामिटर भनेको इन एट्रिब्युट भनेको इन्टेलिजेन्स हो, underscore underscore intelligence equals new इन्टेलिजेन्सलाई चाहिँ त्यहाँ राख्यौँ भने यो सेटरको काम पनि भइहाल्यो। नाउ अब the method learn increases the current value of intelligence by 10%। हाम्रो के गर्छ त? यो पनि मेथड हो। मेथड भने पछाडि इनसाइड अफ the के भन्छ त हाम्रो इनसाइड अफ the class भन्छ। जति पनि मेथड्सहरू छ इनसाइड अफ the class भन्ने हो। हाम्रो के गर्छ? इन्टेलिजेन्सलाई चाहिँ 10%ले चाहिँ इन्क्रिमेन्ट गरिदिन्छ भने अब यसलाई चाहिँ म्याथमेटिकल्ली हामीले कसरी राख्ने त भन्ने कुरा चाहिँ हामीले सिक्न पर्यो है। कसरी हामीले 10%ले चाहिँ इन्क्रिमेन्ट गर्न सक्छौँ होला? गाइज एनी आइडिया? इन्टेलिजेन्सलाई 10%ले चाहिँ इन्क्रिमेन्ट गर्ने अरे।
अब एउटा वे भनेको त इन्टेलिजेन्स प्लस 10, 10 पनि होइन, 0.1 इन्टु इन्टेलिजेन्स गर्नुहुन्छ। अर्को छोटो वे चाहिँ अहिले दिमागमा आएको छैन।
प्रतीक भाइ तिमी सँगै
हजुर दाइ, म भर्खर मेरो वाइफाई आयो, म सुन्दैछु कुरा, मैले लास्ट क्वेसनै सुनिनँ।
लास्ट क्वेसन चाहिँ के थियो भने जुन यो मेथड छ नि, यो मेथडले चाहिँ यो जुन यो लर्न मेथड छ, नयाँ मेथड मैले जुन यो हाइलाइट गरेँ नि, त्यो हाइलाइट गरेको कोही पार्ट पढ त एकपल्ट।
हजुर, यो सेट इन्टेलिजेन्स वाला। हजुर। ओके।
जुन तिम्रो इन्टेलिजेन्स छ, सेल्फ इन्टेलिजेन्स भनेको self dot underscore underscore intelligence है, फेरि इन्टेलिजेन्स मात्रै चाहिँ होइन, किनकि हामीले Inside of the class सबै काम गरिरहेको छौँ भने त्यसलाई चाहिँ तिमीले 10%ले चाहिँ इन्क्रिमेन्ट गर्न पर्यो भने कोडमा चाहिँ कसरी लेख्छौ जसले गर्दा 10%ले चाहिँ इन्क्रिमेन्ट आओस्?
हजुर sir. okay. हजुर, त्यो प्लस 0.1 अफ त्यो इन्टेलिजेन्स।
ओके, दुवैजनाको सेम नै थियो लजिक चाहिँ। अर्को तिम्रो सर्टकट हो, म पहिले त्यो लेखिदिइहाल्छु है। डेफ LERN learn लेख अनि ब्राकेट बनायो भने automatically inside of the class तिमीले मेथड्स बनाइरहेछौ भने सेल्फ आइहाल्छ, यहाँ ध्यान दिन पर्दैन।
ओके।
तर if you are writing in your VS Code, VS कोडमा चाहिँ सेल्फ तिमीले आफै लेख्न पर्छ है। एउटा यो चाहिँ डिसएडभान्टेज छ भिएस कोडमा, सेल्फ चाहिँ अटोमेटिकली आइदिन्छ। के गर्न पर्यो फर्स्टमा चाहिँ यसले के गर्छ, सेल्फ डट अन्डरस्कोर अन्डरस्कोर इन्टेलिजेन्सलाई फर्स्टमा मैले तिमीहरूले भनेको वेबाट गरेँ, self dot underscore underscore intelligence plus self dot underscore underscore intelligence, यसलाई चाहिँ ब्राकेटमा राख्न पर्यो, times 0.1 times 0.1। All right guys, okay, let me open your तिम्रो क्यालकुलेटर। Let's say तिम्रो फर्स्टमा मान, तिम्रो मान फर्स्टमा चाहिँ कति थियो भने इन्टेलिजेन्स 10 थियो है, 10 प्लस अनि त्यसपछि ब्राकेट किन यहाँ आएन, प्लस आएन त, हावा 10 प्लस ब्राकेट देखाउन पर्ने देखाइरहेकै छैन, के भयो यसलाई चाहिँ? हावा अर्को क्यालकुलेटर पनि छ जस्तो लाग्यो मसँग, खोइ कति बेला खुल्छ फेरि, यसलाई भिजुअलाइज बनाइदिउँ भनेको। अलराइट खोल्यो खोल्यो फाइन्डर। अब यो हेरौँ है, सेयर भइरहेको छ होइन, यसलाई चाहिँ अलिकति यता ल्याएँ मैले। ल यो भन्यो हाम्रो 5, यो एसी एसी डिलिट डिलिट डिलिट, यसको पनि छ्या के भएर धुक्क। यो क्यालकुलेटरलाई चाहिँ के भयो, सिस्टमको क्यालकुलेटर पनि हावा भएर। 10 प्लस मैले तिमीले नदेखे पनि त्यही काम गरिरहेको छु, टाइम्स 10 टाइम्स 0.1 यो भयो, इक्वल टु गऱ्यो भने कति आयो, 11 आउँछ, राइट? 11 आउँछ। एउटा त्यही होइन तिमीहरूले भनेको चाहिँ त्यही त होइन, 10 इनिसियल छ भने 10 प्लस अनि ब्राकेटमा 10 टाइम्स 0.1 हो, राइट? त्यो गर्दाखेरि 11 आउँछ। मैले अर्को सर्टकट वे तिमीलाई के भने भने 10लाई टाइम्स मल्टिप्लाई गर, 100 भनेको चाहिँ तिम्रो 10%ले इन्क्रिज हुनु भनेको चाहिँ 100% इनिसियल भनेको 100% हो भने त्यसमा फेरि फर्दर 10% इन्क्रिज हुनु भनेको तिमीले 110% बनाउनु हो त्यसलाई भने 1.1ले मल्टिप्लाई गर्यो भने पनि you guys will be getting the same thing. कुरा बुझ्यौ?
मैले बुझेन त।
यो मैले यहाँनिर visualize online calculator, wait a minute, I might get online calculator over here. यहाँ चाहिँ मैले राम्रो
अनलाइन साइन्टिफिक क्यालकुलेटर भनेर सर्च गर्नु ल।
डेस्मोस राखेँ भने I might scientific calculator. ल अब यहाँ हेर है, मैले के भने भने फर्स्टमा तिम्रो इन्टेलिजेन्स 10 थियो, राइट? अब तिमीहरूको सिम्पल लजिक भनेको 10 प्लस यहाँ चाहिँ भइहाल्यो त, मैले अगाडि यत्तिकै त्यहाँ दुःख गरेँ, 10 टाइम्स 0.1 गर्नु भनेको चाहिँ तिम्रो 11 आउँछ, यहाँनिर हेर्न सक्छौ।
थियो।
ओके, अब
यस दाइ।
या।
यो यदि हेर है, अब मैले यदि हेर तिमीहरूले जस्तै अब कुनै पनि कुरा 10%ले इन्क्रिज हुन्छ भन्नुको मिनिङ के हो भने त्यो जस्तै यो टोटल अगाडिकोलाई चाहिँ 100% मान्यो भने अनि लास्टमा फाइनल 10%ले इन्क्रिज हुनु भनेको कति भयो त, 110% भयो कि नै त्यो अमाउन्ट?
ओके। भयो।
भने तिमीले यस्तो गर्न सक्छौ कि अब 110 पर्सेन्टेज साइन हटाउनलाई डिभाइड बाई 100 गऱ्यो भने कति, 1.1, राइट? 1.1 आउँछ।
या।
अब यो 1.1 आउँछ भने अब तिम्रो इनिसियल भ्याल्युलाई डाइरेक्टली तिमीले 1.1ले मल्टिप्लाई गर्यो भने पनि तिमीलाई 11 नै पाउँछौ कि। जस्तै अब मान
त्यो गर्नु र 1 plus 0.1 into initial value गर्ने एउटै त हो नि।
एउटै हो, तर अब तिमीलाई कुन चाहिँ युज गर्न मन लाग्छ त्यही गर भनेर सिकाएको मात्र।
ए, त्यही त म किन दिमाग खुवाउँदैछौँ हामी भन्छु म चाहिँ, बुझेँ दाइ।
होइन, तिमीले बोथ वेबाट गर्न सक्छौ भनेर चाहिँ मैले सिकाइदिएको है, तर गर्न चाहिँ हाम्रो मिस्टेक चाहिँ भनेको होइन मैले। ओके,
ओके दाइ।
ल त्यो पनि गर्न सकिन्थ्यो भनेर मात्रै सिकाएको। अब त्यस पछाडि नाउ अब हाम्रो छ the method return age calculates, calculate पनि गर्छ, यो पनि मेथड हो भनेपछि इनसाइड अफ the function बनाउने कि outside of the function? Method हो भने
Inside of
Inside.
inside of the function. Oh my bad, यहाँनिर डेफ लेखिहालेँ मैले। रिटर्न एज भन्ने छ, calculates and returns the age of the character in years as an integer. As an integer चाहिँ के गर्दो रहेछ त, रिटर्न गर्दो रहेछ।
Assume that the current year is 2023 and only use the year from the date of birth for the calculation. अब क्यालकुलेसनको लागि चाहिँ डेट अफ बर्थ चाहिँ युज गर भनिरहेको छ, डेट अफ बर्थवालाबाट चाहिँ युज गर भनिरहेछ। अब हामीले for example the method returns 18 if the character was born on any date in 2005 भने अब तिमीले फर्स्टमा चाहिँ यसलाई चेक गरेर हेर्ने, 2023बाट माइनस गर्ने भनेको छ 2005लाई भने माइनस गर्दाखेरि 18 आउँदो रहेछ भने डिरेक्टली हामीले के गर्न पर्यो त, जुन हाम्रो बर्थ डेट हो त्यसको इयरलाई चाहिँ माइनस गर्न पर्दो रहेछ विथ 2023बाट चाहिँ माइनस गर्यो भने, फ्रम 2023बाट माइनस गर्यो भने हामीले चाहिँ हाम्रो रिक्वायर्ड इन्टिजर भ्याल्यु चाहिँ पाउँदो रहेछ भने let's do it. Return age भन्ने हाम्रो मेथड छ, सेल्फ अटोमेटिकली पास भइहाल्यो। त्यस पछाडि मैले के गर्न पर्यो, एज बनाउन पर्यो। जुन एज हुन्छ मैले त्यो एज भ्याल्यु एज भन्ने भेरिएबलमा राखेँ अनि त्यसलाई चाहिँ मैले माइनस गर्न पर्यो 2023 केबाट, हाम्रो जुन क्यारेक्टरको डेटवाला एट्रिब्युटमा, डेट अफ बर्थवाला जुन एट्रिब्युट छ त्यसमा के हुन्छ, डेट अफ बर्थ हुन्छ। सेल्फ गर्नै पर्यो, भित्र गरिरहेछौँ सबै काम। Underscore underscore date of बर्थको, date of बर्थको हामीलाई के चाहियो, इयर चाहिने हो कि होइन? इयर चाहिने हो नि, इयर चाहिने हो प्रतीक भाइ।
Yes sir.
डेट अफ बर्थ भयो भने डट इयर लेख्यो भने इयर आउँछ हाम्रो
हो दाइ।
Yes.
प्रतीक, यसो नो डट इयर लेख्यो भने मैले इयर पाउँछु योबाट। नेटवर्क प्रब्लम हो कि के हो भाइको, नेटवर्क प्रब्लम जस्तो लाग्यो मलाई। अब यो रिटर्न यहाँनिरबाट भाइ तिमीलाई साउन्ड सुनिरहेको छ?
होइन दाइ, सुनिरहेको छु दाइ।
यो डट इयर भन्ने हामीले जुन यहाँनिर हरकत गऱ्यौँ, यो हरकत बुझ्यौ कि बुझेनौ?
बुझेन दाइ, एकैचोटि रिपिट गरिदिनु न है।
ल हेर, डेट
ए, त्यो आफ्नो एज निकाल्नुलाई अहिलेको रनिङ इयरबाट हामीले घटाएको होइन?
हाम्रो डेट अफ बर्थमा त के हुन्छ भाइ, हेर त, डेट अफ बर्थमा त तिम्रो डेट अफ बर्थमा त यस्तो हुन्छ नि।
बुझेँ दाइ, बुझेँ दाइ।
गुड, हामीलाई के चाहिएको, हामीलाई
या जन्मेको इयर घटाएको एज निकाल्नलाई करेन्ट रनिङ इयरबाट। या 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 बुझेँ दाइ।
यस 2023 है। यहाँ हामीलाई स्पेसल्ली हामीलाई यो 2023 को क्वेसन भयो भएर 2023 राखिदिएको थियो, जे भनेको छ त्यही गर्न पर्छ है।
हजुर।
फेरि यहाँनिर तिमीले अगाडि
दाइ, अनि यो पछाडिको डट इयरले चाहिँ हामीले के इयर एक्सेस गरेर हो?
डट इयरले इयर एक्सेस गर्छ नि, अगाडि हामीले यहाँनिर सिकेको हो त year, dot year, dot month, dot day, त्यही कुरा है।
हजुर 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 हजुर। ए
ल
ओके दाइ।
रिटर्न एज भयो। आफ्टर that अब हामी यो सबै कुरा यहाँनिर सकिसक्यो, अब हामीले रिटर्न एज गरिसक्यौँ। अब बी वाला पार्टमा हेरौँ। अब सेभ प्रोग्राम, अब write program code to create a new instance of character. New instance of character भन्नुको मिनिङ के त? अब्जेक्ट क्रिएट गर। इन्स्टेन्स भनेको के हो त? अब्जेक्ट हो। न्यू इन्स्टेन्स भन्न बित्तिकै नयाँ अब्जेक्ट बनाऊ। कुन क्लासलाई युज गरेर? क्यारेक्टर भन्ने क्लासलाई युज गरेर with the identifier first character. Identifier पनि आफै भनिदिएको छ भने we need to use त्यो। अनि अब्जेक्ट कहाँ क्रिएट हुन्छ? इनसाइड अफ the class कि outside of the class?
Outside.
Outside the class.
Outside. जहिले पनि अब्जेक्ट, ओ my bad, जहिले पनि अब्जेक्ट तिमीहरूको आउटसाइड अफ the class चाहिँ क्रिएट हुन्छ भने let's create हाम्रो फर्स्ट अब्जेक्ट चाहिँ हामीले क्रिएट गरौँ। नाम फर्स्ट क्यारेक्टर भनेर भनेको छ, हामीसँग क्लासको नाम क्यारेक्टर हो। अब हामीले के के पास गर्न पर्छ हाम्रो माथि, हामीलाई जे जे भन्छ हामीले इन के के भनेको छौँ हामीले कन्स्ट्रक्टरमा त्यो सबै पास गर्न पर्यो। क्यारेक्टरको नेम भनेको छ, राइट? भनेको रहेछ। अब हामीले यहाँनिर क्यारेक्टरको नेम अनि डेट अफ बर्थ पनि हामीले राख्न पर्यो भने फर्स्टमै गएर अब एउटा काम के गर्न पर्यो, यहाँ माथि गएर हामीले डेट टाइमलाई चाहिँ इम्पोर्ट गर्न पर्यो। इम्पोर्ट गर्न पर्यो किनकि हामीलाई डेट पनि चाहिनेवाला छ। इम्पोर्ट डेट टाइम भनेर हामीले इम्पोर्ट गर्न पर्यो, किन हामीलाई यहाँनिर डेट राख पनि भनिएको छ। Date of birth is 2019 January 1 भन्नुको मिनिङ मन्थ 1 हो, डे पनि 1 हो। अब ल क्यारेक्टरमा
दाइ, अनि हामीले इम्पोर्ट गर्दाखेरि चाहिँ हाम्रो प्यारेन्ट क्लासको माथि इम्पोर्ट गर्ने हो?
इम्पोर्ट जहिले पनि सबैभन्दा बाहिर गएर चाहिँ हामीले सबैभन्दा बाहिर बिफोर आउटसाइड सबैभन्दा टपमा जहिले पनि इम्पोर्ट गरिन्छ है भाइ।
इम्पोर्ट जहिले पनि टप अफ your code.
ओके ल,
ल,
आज नयाँ कुरा
टप अफ your code चाहिँ इम्पोर्ट गरिन्छ। अब फर्स्ट क्यारेक्टरमा अब क्यारेक्टर राख, क्यारेक्टरको नेम यहाँनिर भनिदिएको छ, the name of the character is Royal भने ROYAL royal, कमा त्यस पछाडि तिम्रो डेट अफ बर्थ। ध्यान दिने है, ध्यान चाहिँ के दिने भने अब तिमीले यहाँनिर कन्स्ट्रक्टरमा क्यारेक्टर नेम, त्यसपछि डेट अफ बर्थ, त्यसपछि इन्टेलिजेन्स, त्यसपछि स्पिड पास गरेको छ नि, सेम यही सिक्वेन्समा चाहिँ पास गरेको हुनपर्छ। तिमीले दायाँ बायाँ गऱ्यो भने मिस्टेक हुन्छ। कुरा बुझ्यौ? जुन सिक्वेन्समा कन्स्ट्रक्टरमा प्यारामिटर्सहरू पास गरिरहेको छौ, अब्जेक्ट बनाउँदाखेरि पनि त्यही सिक्वेन्समा राखेको हुनपर्छ। पहिले नेम, डेट अफ बर्थ भनेको छ, अब डेट अफ बर्थ राखिदिउँ। अब हाम्रो डेट अफ बर्थ हामीले बनाउनलाई के गर्नुपर्छ, फर्स्टमा डेट टाइम डट अनि डेट, अनि त्यस पछाडि फेरि यो प्यारेन्थेसिस ओपन हुन्छ, त्यसपछि त्यहाँभित्र गएर 2000 हाम्रो 19 राख्न पर्यो, कमा हाम्रो मन्थ भनेको जनवरी हो भने 1 राख्न पर्यो, अनि त्यस पछाडि डे भनेको पनि 1 नै हो, date of birth 1 January. Okay, ल यो काम भयो। हामीले के राख्यौँ, यो सबै भनेको सेकेन्ड प्यारामिटर चाहिँ पास भयो कन्स्ट्रक्टरमा, that is your date of birth. After that हामीले थर्ड प्यारामिटर पास गर्नुपर्छ, which is your intelligence. अब इन्टेलिजेन्स भनेको कति भनेको छ, 70। Let's pass 70। तर इन्टेलिजेन्स भनेको चाहिँ हाम्रो के छ भने intelligence is your real value भने हामीले 70 मात्रै पास गर्न मिल्दैन, 70.0 चाहिँ पास गर्न पर्यो। किन? इन्टेलिजेन्स भनेको रियल भ्याल्यु हो, that's why हामीले 70.0 पास गऱ्यौँ। पास गर्दा ध्यान दिने। आफ्टर that यो स्पिड is 30, speed भनेको इन्टिजर भ्याल्यु हो, we can directly pass 30 over here. अब हेर, I don't know मेरो यहाँ कुनै तिमीहरूको पनि यसरी इयर, मन्थ अनि इन्टेलिजेन्स पी, स्पिड पी भनेर आइरहेको छ।
आउँदैन दाइ।
अब मेरोमा चाहिँ यहाँ छुट्टै कुनै
मेबी तपाईँको त्यो सेटिङ त्यस्तो भन्नुभयो होला।
कि म्याकमा त्यस्तो हुन्छ होला?
सेटिङ भन्ने मेरो एक्स्ट्रा होइन, मेरो एक्स्ट्रा कुनै के अरे त्यो मैले एक्स्ट्रा प्लगइन्सहरू कुनै चाहिँ डाउनलोड भएको होला, त्यही भएर चाहिँ मलाई यो हेल्प गरिदिरहेको छ। तर तिमीहरूलाई चाहिँ यो गर्नु भनेको गलत हो है।
दाइको पाइचार्म प्रिमियम हो क्या हो?
होइन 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 भाइ, कम्युनिटी भर्जन नै हो, तर यहाँ कुनै प्लगइनहरू डाउनलोड गर्यो होला क्या मैले, अटोमेटिकली अपडेट गर्दाखेरि प्लगइनहरू डाउनलोड गर्यो होला।
ए मेबी
तिमीहरूको चाहिँ यो हुने चान्स नै छैन है, यस्तो हुँदैन, यसले बानी बिग्रिन्छ, यसले बानी बिग्रिन्छ।
या हुँदैन त।
यो त मलाई त इजिली डिबग गरेर दिइरहेछ नि त, इयर राख भनेको थिएँ, इयर राखिरहेको छु। अब यहाँ अगाडि क्यारेक्टर नेम राख भनिरहेछ, नेम राखिरहेको छु। यो भनेको बानी बिगार्ने काम हो। I don't know मेरो यो कति बेला अपडेट भयो, अरू यहाँ कुन चाहिँ प्लगइन इन्स्टल भएको छ, तर यो हुनु हुँदैन, तिमीहरूकोमा नभएकै राम्रो है। फर्स्ट क्यारेक्टर चाहिँ यो भयो। ल यति काम पनि गरिसक्यौँ हामीले। अब write program code to call the learn, learn भन्ने हाम्रो जुन मेथड छ त्यो मेथडलाई चाहिँ हामीले कल गर्नुको लागि के गर्न पर्यो, प्रोग्राम कोड चाहिँ लेख्न पर्यो। Give me some minute. ल ठिक छ। Write program code to call the method learn for the character created in part 3 BI। यसको लागि हामीले लर्न भन्ने क्यारेक्टरलाई चाहिँ कल गर्न, मेथडलाई चाहिँ कल गर्न पर्यो रे। ओके, यो कुरा बुझिसक्यौँ हामीले। Output the name, age and intelligence of the character in an appropriate म्यासेजमा चाहिँ आउटपुट पनि गर भनिरहेको छ। अब मैले फर्स्ट क्यारेक्टर भन्ने जुन अब्जेक्ट छ त्यसको लागि चाहिँ लर्न भन्ने मेथड चाहिँ कल गर्न पर्यो रे। Okay, I'm calling it, call भइसक्यो। त्यस पछाडि के गर्न पर्यो भने output the name, age and intelligence of the character in appropriate message भने मैले फर्स्टमा एउटा नेम, मैले रिटर्न नेमलाई आर नेम लेखेँ, जुन चाहिँ नेम मैले रिटर्न पाउँछु फर्स्ट क्यारेक्टरको। मलाई नेम चाहियो भने I will use get नेमवाला method. After that मैले नेम पछाडि I need as, मैले आर एज लेखेँ रिटर्न।
दाइ यो फर्स्ट क्यारेक्टर डट लर्न भनेर हामीले कल गऱ्यौँ नि, त्यो हाम्रो फर्स्ट क्यारेक्टरभित्र अब्जेक्टभित्र भएको भएर
नो, फर्स्ट क्यारेक्टरको लागि चाहिँ लर्न कल गर भनेको थियो के। Write a program code to call method learn for the character created in BI.
the character created. A yeah, now I get it. Yeah.
Okay ल, all right. After that return age चाहियो मलाई, कसको फर्स्ट क्यारेक्टरकै रिटर्न मलाई एज चाहियो भने I will use get एजवाला return age, my bad, return एजवाला मैले युज गर्न पर्यो मेथड।
यस रिटर्न एज।
दाइ, अनि एउटा क्वेसन है, यो चाहिँ तपाईँले यो अन्डर गर्ने बेला चाहिँ तपाईँले दुईचोटि गरिराख्नु भएको छ कि एकचोटि गरिराख्नु भएको छ? एकचोटि गरिराख्नु भएको छ है?
के भाइ?
तपाईँको आइडी अलिकति डिफ्रेन्ट रहेछ हाम्रोभन्दा।
यो म्याक भर्जन हो कि, त्यही भएर पनि।
त्यही भएर कस्तो मजाको चिटिक्कको क्लिन देखिने तपाईँकोमा।
तिमीहरूकोमा के भइरह भन त, कुनै प्रब्लम छ त्यस्तो?
अनि तपाईँको त्यो 27 र 28को बिचमा क्या मजाको ग्याप छ नि त, अनि कोड क्लिन देखिन्छ नि त, हाम्रो कन्जस्टिभ देखिन्छ क्या।
क्लिन देखिने।
त्यही हो।
त्यस्तो छ समा, तिम्रोमा त्यस्तो प्रब्लम छ?
दाइ, उसले के भन्छ, त्यो जुम गरेको भएर त्यस्तो लागेको होला।
ए मैले त
मेबी हुनसक्छ, किनकि मलाई त्यो विन्डोज त्यसरी नै फिल हुन्छ क्या, कम्फोर्टेबल।
ए भाइ तिम्रो यस्तो होला, तिम्रो यस्तो देखिरह होला होइन?
होइन, त्यस्तो पनि होइन, मेरोमा ग्यापै लाइक एकदम मिनिमाइज हुन्छ क्या। त्यो प्रब्लम होइन, मैले सोधेको मात्र हो।
ए
ए, मेरोमा नि ग्याप थोरै चाहिँ छ छन चाहिँ।
ए होइन, मैले चाहिँ
त्यो मैले सोधेको हो, प्रब्लम होइन त्यो।
ए ल ल ठिक छ ठिक छ ठिक छ। अब हामीलाई एज चाहिएको थियो, हामीले एज र एज पाइहाल्यौँ। अनि हामीलाई रिटर्न अर्को के चाहिएको थियो रे? हाम्रो इन्टेलिजेन्स पनि चाहिएको थियो। मैले INTEL मात्रै बनाएँ, धेरै लामो नाम मलाई चाहिएन। अब रिटर्न गरेर राख्ने हो। फर्स्ट क्यारेक्टरको I need intelligence भने गेट इन्टेलिजेन्स भन्ने छ होला पक्कै पनि मेथड। यस, गेट इन्टेलिजेन्स छ। यिनीहरूलाई चाहिँ अप्रोप्रिएट म्यासेजमा चाहिँ हामीले के गर्न पर्यो, यो सबै कुरालाई चाहिँ आउटपुट गर्न पर्यो भने let's output print गरिदिउँ विथ your appropriate message. हाम्रो फर्स्टमा नेम भइहाल्यो, नेम is भनेर मैले धेरै लामो केही पनि बनाएन। नेम भनेको मेरो आर नेममा छ, and then after name is भयो, एन्ड एज is भनेर मैले लेख्छु फेरि एज is. अब एज इजमा चाहिँ I will write age is, अनि कमा हाम्रो आर एजमा छ, एज रिटर्न भएर त्यसमा बसिरहेको छ। After that intelligence, INTELLIGENT intelligence is, अनि मेरो आरआइएनटिइएलमा गएर बसिरहेको छ। अब हाम्रो सबै कुरा एकदम पर्फेक्ट छ भने यहाँसम्म अब हाम्रो सबै रिटर्न हुन पर्ने हो। यदि कोडले हाम्रो कतै एरर भयो भने we will debug the error, no problem. तर let's see, let's hope हाम्रो कुनै पनि एरर नहोस् भने yes, my name is Royal, age is 4 अनि इन्टेलिजेन्स is 77.0, perfect आइरहेको छ। हाम्रो रोयल हुन पर्ने एज भनेको हाम्रो 19 छ, हामीले 2023बाट माइनस गऱ्यो भने यस 3 इयर आउन पर्यो, 3 year, age is 4, 4 my bad, 4 आउन पर्यो, इन्टेलिजेन्स भनेको 77 आउन पर्यो।
दाइ,
किनकि हजुर
डाइरेक्टली आउटपुट गर्दा नि हुन्छ, नेम is त्यस्तो नगरिकन?
यो हुन्छ। यो त मैले तिमीहरूलाई बुझ्नलाई सजिलो होला, यहाँबाट आउटपुट आउँछ अनि त्यसलाई चाहिँ यहाँ दाइले स्टोर गर्नुभएको छ भनेर बुझ्नलाई सजिलो होला भनेर गरिदिएको, नत्र भने तिमीले डाइरेक्टली यहीँनिर एउटै लाइनमा गऱ्यो भने पनि it's completely fine, केही पनि प्रब्लम हुँदैन है।
दाइ।
ल ओके प्रतीक भाइ, एनी प्रब्लम? अलिकति सुइटेबल म्यासेज चाहिँ राख है, यो मेरो चाहिँ it's not of a suitable message. Name is your name भने पछाडि अब name of the character is भनेर लेख, age of the character is भनेर लेख, intelligence of the character is भनेर लेख, अनि पछाडि एजको ठाउँमा अनि फेरि कमा गरेर मैले राखिदिइहालेँ एउटा त अलि मलाई यो चित्तै बुझेन, कमा अनि त्यस पछाडि
किन दाइ?
दाइ, त्यो त नलेख्दा नि हुन्छ भन्नु भएन भर्खरै?
इयर, मतलब मैले बुझेन बहिनी,
त्यो नेम is अनि एज is भनेर तपाईँले बिच बिचमा राख्नुभएको त्यो नलेख्दा हुन्छ होइन र?
वेट अ मिनट, मलाई यति लेख्न देऊ अनि त्यसपछि मैले भनेको कुरा र इन्टेलिजेन्स is यो यहाँनिर छ। ल यो त सुन बहिनी, यो त लेख्नै पर्छ। मैले त के भनेको थिएँ भने तिमीले यो आर नेम एज र यो भेरिएबल्समा चाहिँ नराखेर काम गर्छ मिल्छ दाइ भनेर सोधेको होला भनेर सोधिरहेको थिएँ।
ए।
प्रिन्टमा यो नेम is यताउति छ नि, यो त अप्रोप्रिएट म्यासेज भनेपछि यो लेख्नै पर्छ बहिनी, एउटा अप्रोप्रिएट बुझ्ने खालको म्यासेज चाहिँ लेख्न पर्यो कि है।
ओके दाइ।
ल अब यहाँ नेम is are name ठिक छ, age is R years old यो पनि ठिकै हो, इन्टेलिजेन्स is are Intel भन्ने छ। अब हेरौँ अलिकति अप्रोप्रिएट भयो नि त। Name is Royal, age is 4 years old अनि त्यसमा इन्टेलिजेन्स is 7। यस्तो लेख्यो नि भयो, Royal is 4 years old and his intelligence is 77.0। यदि मिलाएर लेख्छ भने ठिक छ, नत्र अहिले हाम्रो केही पनि प्रब्लम छैन है, लगभग अप्रोप्रिएट म्यासेज भइसकेको छ, धेरै हामीले यहाँ टाइम वेस्ट गर्दैनौँ। ओके यहाँसम्म ठिक छ। अब let's test our program. अनि यसलाई स्क्रिनसट लिँदाखेरि चाहिँ अब तिमीहरूलाई तिम्रो डेस्कटपमा चाहिँ कसरी, विन्डोजमा कसरी लिइन्छ त्यो चाहिँ याद गर्नु। मेरो म्याकमा चाहिँ मैले यसरी स्क्रिनसट लिन मिल्छ, कम्प्लिट स्क्रिनसट लिने अनि यसलाई गएर चाहिँ त्यहाँनिर पेस्ट गर्ने हो। यो काम चाहिँ तिमीहरूले गर्नु। ओके, स्क्रिनसट लिन आउँछ?
यस दाइ।
आउँछ होइन? ल ल, उसो भए अब let's move, थोरै अगाडि बढौँ।
आउँछ दाइ।
अब the class magic character inherits from the class character, मतलब इनहेरिटेन्सको कन्सेप्ट आइसक्यो यहाँ। इनहेरिटेन्स र तिम्रो त्यो पोलिमर्फिजमको कन्सेप्ट, अल this things यिनीहरूको कन्सेप्ट आयो यहाँ। A magic character has an element, for example water. अब एलिमेन्ट चाहिँ वाटर हुन सक्छ। The element changes how they learn. अब एलिमेन्ट अनुसार तिनीहरूले कसरी लर्न गर्छन् भन्ने कुरा चाहिँ चेन्ज हुन्छ भनिरहेको छ। त्यसमा चाहिँ हामीले ध्यान दिने है। अनि अब कसरी लर्न गर्छन् भन्ने कुरा चेन्ज हुन्छ विथ तिम्रो एलिमेन्ट है। This element, let me highlight it, magic character, right, inherits भनिरहेको छ। अब कसरी इनहेरिट गरेको देखाउने यो याद गर्न पर्यो। अब वाटरले गर्छ how they learn, all right. अब म्याजिक क्यारेक्टर भन्ने हाम्रो जुन नयाँ हाम्रो चाइल्ड क्लास छ, that child class has an element string जो चाहिँ stores the element for the character, जसले चाहिँ क्यारेक्टरको लागि चाहिँ स्टोर गर्छ element. Takes element, character name, date of birth, intelligence, speed as parameters. यो नभने पनि हामीले पास गर्नै पर्थ्यो किनकि all these things are in your, यो पछाडिको सबै कुरा पेरेन्ट क्लासमा छ भने चाइल्ड क्लासमा अटोमेटिकल्ली आउनै पर्छ। अनि calls its parent class constructor with appropriate values. यो नभनेको भए पनि हामीले गर्नै पर्थ्यो, यो गर्छौँ। Initialize element to its parameter value, parameter भ्याल्युमा चाहिँ इनिसियलाइज गर्न पर्यो रे। ओके जी, गरिदिइहालौँ। फर्स्टमा त क्लास बनाऊ। क्लास हाम्रो नाम के छ? म्याजिक, CHARACTR, magic character. अब यसले इनहेरिट गरिरहेको छ भने यो जुन हाम्रो प्यारेन्थेसिस छ त्यो भित्र के आउन पर्यो? हाम्रो माथिको नाम चाहिँ के छ? क्यारेक्टर छ। I know it, character छ। अब यहाँनिर इनहेरिटेन्सको कन्सेप्ट आइहाल्यो। अब त्यस पछाडि चाहिँ अगेन यहाँनिर हामीले एउटा नयाँ एट्रिब्युट बनाउन पर्छ। Let me copy hashtag from here. यहाँनिर यो इनहेरिटेन्स आइहाल्यो। यहाँनिर हेर्न सक्छौ is subclassed by magic character भनेर आइसक्यो। ह्यासट्याग र यो प्राइभेटलाई कपी गर्छु म, command C and then after यहाँ जान्छु, command V, private and magic character tab. यहाँनिर I need to write element, element भन्ने नयाँ छ, एलिमेन्ट छ। This is your of type string, string string. All right, tab गरेर यो भित्र जाउँ। अब त्यस पछाडि हामीले फर्स्टमा त डेफ अनि def underscore underscore, my bad, किन यस्तो भयो, def underscore underscore init. अब यहाँनिर पहिला सुरुमा के हुन्छ, पेरेन्ट क्लासमा जे जे प्यारामिटर्स छ त्यो सबै पास हुन्छ। Let's pass all of them. यहाँसम्मको सबै प्यारामिटर्सहरू पास हुन पर्यो।
दाइ,
हजुर,
त्यो पेरेन्ट क्लासको भन्दा अगाडि त्यो अहिलेको क्लासको अगाडि भए पनि हुन्छ कि पछाडि नै राख्नुपर्छ?
मतलब यो त यस्तो हो नि त बहिनी, यो त पेरेन्ट क्लासको कन्स्ट्रक्टर होइन नि त। पेरेन्ट क्लासको कन्स्ट्रक्टर त सुपरले बनाउँछ नि त,
ए।
पछि आउँछ है, पेरेन्ट क्लासको पछि आउँछ है त।
ए, ओके।
तर पेरेन्ट क्लासमा जे जे प्यारामिटर्सहरू पास भएको थियो त्यो चाइल्ड क्लासमा पनि पास हुनै पर्छ। हेर त, मैले माथिबाट कपी गरेँ, ल्याएर यहाँनिर पेस्ट गरिदिएँ।
दाइ, अब त्यो प्यारामिटर्स चाहिँ यताउति लाइक त्यो चाइल्ड क्लासको फर्स्टमा अगाडि।
सुकृतिको भोलि एक्जाम छ होइन?
वाट उनीहरूको छोडिदियो अहिले। यहाँनिरको यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ, तिमी कता ध्यान दिएर प्रतीक भाइ?
होइन होइन, सोधेको त।
ल अब समा बहिनी, यो अगाडि पछाडि नबनाउने, अगाडि पछाडि बनाउन मिल्दैन है।
दाइ, त्यो चाइल्ड। ओके दाइ।
ल अब यो एलिमेन्ट पी छ, एलिमेन्ट पी।
किनकि एलिमेन्ट भन्ने नयाँ पास हुँदैछ नि त, मैले त्यही भएर एलिमेन्ट पी बनाएँ। अब चाहिँ भित्र गएर माथि पेरेन्टको क्लासलाई हामीले पेरेन्टको हाम्रो जुन के अरे पेरेन्टको my bad, यो जुन हाम्रो पेरेन्ट छ पेरेन्टको कन्स्ट्रक्टरलाई चाहिँ कल गर्ने, अनि यो भित्र के के पास हुन पर्यो, जे जे पेरेन्टको प्यारामिटर्सहरू थियो त्यो सबै पास हुन पर्यो। Let me pass all of them. Okay, ठिक छ। यहाँनिर अगेन मलाई अझै पनि मेरो आइडीले हेल्प गरिदिरहेको छ, सबै कुराहरू पास भयो। त्यस पछाडि चाहिँ अब भित्र गएर तिम्रो सेल्फ डट
लास्टमा चाहिँ एलिमेन्ट चाहिँ हामीले यहीँबाट आफ्नै हालेको होइन, लाइक म्याजिक क्यारेक्टरकै।
यो चाहिँ म्याजिक क्यारेक्टरको चाहिँ लास्टमा एलिमेन्ट पी थियो नि त, हो।
या ओके।
यो चाहिँ राखिदिएको। अब यता आएर ट्याब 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 यहाँनिर बिग्रिरहेको। त्यसपछि यसको सिधा इन्डेन्टेसन यो भित्रै छ, सेल्फ डट अन्डरस्कोर अन्डरस्कोर अनि तिम्रो हाम्रो ELEMENT element भन्ने नाम राखेर मैले एलिमेन्ट पीलाई चाहिँ यहाँ बनाइदिएँ। With this you are done with your construction of your magic character constructor. यति गऱ्यो भने क्लास डिक्लेरेसन भइहाल्यो। यहाँनिर हामीले डिक्लेयर पनि गऱ्यौँ अल this things. ल यति भयो भने you guys can अब do other parts as well. I think आजलाई चाहिँ क्लास स्टप गर्नुपर्छ मैले। ठिक छ।